स्पेसल सुकुटी हो।
खान्छ नि।
रुद्रेको बहिनीको बिहामा उनीहरूको त
तोरीको तेल झिलो भन्छ, तोरीको
बाँदरलाई के भन्छ अरे तपाईँहरूकोमा?
मधेसीहरूले।
प्रायः पढाउने त्यहीँबाट आउँछ गाउँ गाउँमा, अहिलेसम्म पढाइरहेको छ।
60 वर्ष पुगेन, फलाम बेसी तताउनु पर्छ कि अनि राम्रो
फलाम नतातिकन पकायो भने के हुन्छ? मिठो हुँदैन।
फास्ट बनाउँछ नि त भाइ।
तर भयङ्कर गरौँ रहेछ नि, गरौँ पनि कति ल्यो यसको?
चलाउँदाखेरि हल्लिँदैन,
टोकिँदैन के भाइ है, गाह्रो पनि टोकिँदैन।
टोकिँदैन।
तर अलिक उस्तैलाई चाहिँ नौरानदेखिको बल लगाउनु पर्ने रहेछ उचाल्न। जिम जानको लागि त यही उचाल्न पनि हुने रहेछ नि, घरमै जिम गर्ने भने।
2-3 किलो 2-3 किलो
हामी पनि जिममा भर्ती भयो भने बडी बनाउँछ, बन्छ।
के थाहा भयो के गर्नु त्यो त जिममा भर्ती भने बडी बन्छ अरे।
के रे दाइ, किन बडी बनाउनु पर्यो
त्यही त भने
मसल बन्छै बन्दैन हाम्रो भने नि।
त्यही पनि देखेँ भन्ने हो।
अरूको शरीरहरू देखेर कहिले रहर लाग्छ यसो बनाऊ बनाऊ कि जस्तो।
रहर गर्नु।
जिम चाहिँ भुँडीभित्र, यो बाहिर। सुकुटी उचाल्नु।
हल्लिँदैन कि
अनि हेभी वेट छ यो, भिक्सो जस्तै, भाँडाकुँडामा हेभी वेट भिक्सो जस्तै हो यो फलामको। यो धेरै गरौँ छ, एउटा हातले उचाल्न पनि मुस्किल छ यो उचाल्नै।
हामीले त मेरो अहिले त ढिकाउनु
तपाईँले ढिका चलाउँछ किन?
अरू त्यो आयोडिन बढी भएको नुनहरूले राम्रो। मैले नटले भनेको सुनेको थियो होइन, सबले त्यो भन्दछ
अनि के हुन्छ रे?
आइरन बढी छ अरे, आइरन, अनि त्यहाँबाट थाइरोइड निकाल्छ अरे कि थाइरोइड निकाल्छ त्यसले।
हो? अनि ढिका नुनमा फेरि आयोडिन पाउँदैन नि त,
किन नबनाउने
केबाट पाउँछ त अनि?
अरू खानेकुरा खाइ
तपाईँले ढिका लिएर पिस्छ कि के गर्छ? कहाँ पाउँछ ढिका नुन?
पाउँछ व्यापार। अहिले धेरै त्यो जिमको त्यो रमेश छ नि, रमेश, उसले त उनीहरूले पनि ढिकाइदिन्छ।
हो।
उसलाई पनि थाइरोइड निकालेको अरे। अनि के हो
अनि त्यो तपाईँको चाहिँ यस्तो
रेड हाल्दैन कि म,
यो अलि फराकिलो है, यस्तो कुट्ने सजिलो कि यो सजिलो?
जस्तो गर्दा पनि हुन्छ, गर्दा हुन्छ। मैले चाहिँ अब यो चलाउँछु।
हामीले पनि त्यस्तै चलाइरहेको छ अहिलेसम्म। सुकुटी पकाउने कार्यक्रम जारी छ।
एक वर्षको कुखुरा हाल्यो भने अस्ति नै
के हो र? कहाँ उहाँ उहीँ कि यहाँ?
यहाँ दिएको मलाई
ए।
दिएको कि।
कसलाई दिएको? ए भोजले।
नुन दाइको बहिनी। ठिक छ।
ठिक छ, यसले माथि पठाइरहेछ नि होइन यसको।
मजाले
अनि आनन्द बस्ने भन्दै थियो, कुरा त्यस्तो गरेको थिएँ। र यो चाहिँ सुकुटी रेडी भयो लगभग।
सुकाउनु, नुन धुने, सुकाउने, अनि मिल्छ।
त्यो धुन पनि मिल्छ, पक्लिएर जाँदैन? पक्लिन्छ नि नुन त। अनि
सुकाउनु पर्छ नि
धोएर सुकाउने
ल।
कति दिन सुकाउने?
नसुकेसम्म एक दिनमै सुक्छ।
त्यसै पिस्ने कति? ढिँडो ढिँडो हेरौँ ल। ढिँडो यसलाई चाहिँ निकै धेरै मिहिन ढङ्गले पकाउनुपर्छ। बिस्तारै लाएर आधी घन्टा एक घन्टा जति नै पकायो भने चाहिँ मजाले पाक्छ। म त एकदम मिहिन ढङ्गले पकाउँछु नि यसलाई।
अहिले थेक्नुपर्छ कि कोही बेला यो गर्मीमा। मैले बिहान पनि माथि हाम्रो फिल्डमा ढेँडै खाएको।
फिल्डमा आफै कि होटलमा?
कहाँ हुनु, त्यहाँ अनि त्यो काम हुँदैछ कि, अनि काम गर्ने केटा
हामीले जति पकाउँछ नि त्यो हिसाबले तिनीहरूले पकाउँदैन। मैले चाहिँ के के मिसाउँछु भने यसमा मकैको, गहुँको होइन, अरू सबै मिक्स गरेर पकाउँछु।
खानु
त्यो मिक्स
ऊ चाहिँ यसमा ऊ चाहिँ हुन्छ बरु।
पिठो त छ हाम्रो यस्तो टन्नै
अफ्रिकनहरूले पनि खाँदो रहेछ नि, उगाली भन्दो रहेछ।
है अफ्रिकाले।
पहिला म्याडले भन्थ्यो होइन, पछि मैले त्यो अनलाइनमा हेरेँ कि त्यो इन्डियनहरूले भ्लग बनाउँछ नि,
यो नयाँ ढङ्गले यो कभर भएको छ अहिले। हाम्रो पनि 5 देखि 6, ढिलोमा 7 बजीसम्म फिनिस हुन्छ हाम्रो पनि। अर्ग्यानिकै त होला नि यो होइन? ले जा मस्काइने अब ले जा। यो ढिँडो यहाँ को कोले खाने गरेको छ? ढिँडो मन न सबैले मन पराउँछ होला नि होइन?
प्रशंसाले खाँदैन।
है
अहिले पो बाहिर जानु
ल ल, ए मामरी उकेपछि पाकेको के।
भयो ढिँडो भयो गाइस।
पढ्नको लागि
मामरी उप्किएपछि पाक्यो। ल ल यो मामरी उप्किएपछि पाक्यो भन्ने कुरा आयो। छोपेर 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 गालेर ले जा।
ए भात छ मान्छे यिनीहरूलाई,
यो त चिज जस्तै भयो। ल ढिँडो पस्किने पुरा थकाली खाना
मान्छे
अहिले काठमाडौँको मान्छेहरूले
जस्तै भयो यो।
भात त त्यो पकाउनु पर्छ सबलाई
छेत्री बाहुन ढेँडो खाएको देखेर
यो थकाली खाना जस्तै भयो गाइस।
ए यो घरमा त ढेँडो खाँदो रहेछ भन्थ्यो है।
ल अहिले ढिँडो चिज भएको छ, चिज।
त्यो भात सटाएर
ल त्यत्रो ढिँडो रित्तै भयो कराई।
मान्छे भात त सबलाई पुग्दैन,
चारवटा थालमा पस्किने बित्तिकै चिली बिली भयो। खानेकुरा चाहिँ सबै खान सिक्नुपर्छ, तालिम गर्नुपर्छ भन्छु म। सबै प्रकारको क्या,
के हुन्छ हुन्छ भर्खर होइन।
हरेक क्षेत्रमा। त्यही त, कोही कोही मान्छे यो दोस्रो विश्वयुद्धमा मान्छेले घाँस र ऊ मात्रै खाएर पनि
तपाईँले पनि हाल्नु
तिमीले हाल हाल हाल, त्यो हाल, मलाई त्यो टाउको त्यो हाल न
सर्भाइभ भयो अरे।
हजुर खै त
कस्तो
ल ल ल
दाइले फेरि त्यहाँ दाल पनि रहेछ।
हो, ढिँडो खानको लागि चाहिँ सुप यस्तै हो, होइन?
तपाईँलाई पनि मनपर्छ नि ढिँडो होइन?
पर्छ त है, मिठै लाग्छ।
आरोन र प्रशंसा चाहिँ भात, भात प्रेमी।
म चाहिँ भात प्रेमी हो।
के गर्ने, हरेकको चोइस छ आफ्नो।
त्यही त।
अनि पो भ्याउँछ त यहाँ यो ढिँडो खुवाइ।
त्यो लोकल मासुको त के हो?
यो जिम गर्ने मान्छेलाई त यो ढिँडो त केही पनि होइन, होइन?
होइन।
त्यो मासु चाहिँ
यस्तो ढिँडो त खतरा पचाइन्छ नि, पचाइँदैन?
सुप चाहिँ हाल्छु म,
हामी चाहिँ जिम नगर्ने मान्छे पऱ्यो, सुकुटीको खुवाइ।
सुप चाहिँ लाउँछु।
आमामा सर्क्यो तपाईँको सास नलीमा।
नसर्की खाउँ है, पानी खाउँ, फोक्सो नलीमा गयो।
सुप चाहिँ हाल्छु बहिनी। यो खै यो
ए
ल
लोकलको मासु त के के होला, हड्डी भयो के हो,
होइन, यस्तो यस्तै हुन्छ हड्डी।
ज्यू ज्यू ज्यू।
म त आँखाले पनि देख्दैन, चस्मै लाउनु पर्छ।
झोल खाने नै हो यो त के।
के के आयो आयो। ए तपाईँलाई झोल हाल्छु ल, सुप हाल्ने तपाईँलाई सुप चाहिँ हाल्नुहोस् है।
हाल्नुहोस्।
ल ल त्यति
नुन कम खान्छु है म पनि।
खुट्टा
ल हामीले पनि ढिके नुन खान सुरु गर्नुपर्छ जस्तो छ। त्यो आयोडिनको त्यो अनब्यालेन्स भयो भने त्यो थाइरोइडहरू हुन्छ अरे नि त
थाइरोइड धेरैजना थाइरोइड अहिले।
त्यो प्याकेटमा।
के अरे
पहिला पहिला ढिकी नुन सजिलोसँग पाउँथ्यो, अहिले पाउँदैन त।
त्यो अहिले थाइरोइड भन्छ नि मान्छे सबैलाई,
कहाँबाट ल्याउनुहुन्छ तपाईँ ढिकी?
जोरपाटीमा पाउँछ नि,
जोरपाटी भन्छ।
ए
खान्छ होला दुईजना खानु।
जोरपाटी।
थाइरोइडले नखानु भन्थ्यो, अहिले त सबैले त्यो भन्छ नि।
जोरपाटी कहाँनिर पाउँछ?
त्यो पुरानो पुरानो पसल छ उताबाट आउँदा लेफ्ट
खोर्सानी खानुहुन्छ कि पखाले म पखाल्छु।
खोर्सानी
चोकमा छ,
कुन साइडमा?
खानुहुन्छ कि खानुहुन्छ?
हुन्छ,
अरब ब्याङ्कको छेउमा?
यहाँबाट आउँदा राइट होइन चोकमा हो।
म सबै त खाइसक्दिनँ होला, आधी दिँदा नि गर्नुहोस्।
चोकमा?
पखालेको
भात पनि छ है सँगै।
नजा, म यतिले पुग्छ, म धेरै खाँदिनँ पनि। भात चाहिँ मलाई बच्चा बेला चाहिँ साह्रै चाहिन्थ्यो, अब अहिले त जस्तो खाए पनि।
अब कट्यो कट्यो। हेलो,
हामी
मुलाको पात लामो लामो भए पनि कलिलो रहेछ है।
यो अर्ग्यानिक
यहाँनिर यो
हाम्रो विश्वासीले रोपेको छ क्या, गाईको मल होइन।
अर्ग्यानिक
त्यो भएर यस्तो राम्रो भएको कलिलो है। युरिया मल हालेको चाहिँ अलिक डार्क हरियो हुन्छ है, हरियो हुन्छ हो, मैले याद गरेको
है
सुकुटी चाहिँ उसिनेर अनि पकाएर फ्राई गरेर
कम्मल छैन
त्यो चाहिँ एकदम नरम नरम छ सुकुटी।
यसमा चाहिँ युरिया मल हालेको छैन हो, के हालेको छ?
छैन युरियामा। यो मलाई दाइले भन्नुभयो गोबरको मल, युरिया मलको अलिक साह्रो हुन्छ।
ए छैन छैन होला है, छैन होला, हाल्दैन होला उनीहरूको त।
पसलमा पनि पाउँछ लोकल भालेहरू, किलोको किलोको 1200-1500
खै कस्तो भयो है
गिरिराज हो त्यो, गिरिराज।
होइन, लोकलै पाउँछ क्या।
खाना त।
लोकल त 1200-1500 रुपियाँ किलो पर्छ नि त।
त्यो
गिरिराज चाहिँ अलिक तलै पर्छ। त्यो हाम्रो एउटा ओखलढुङ्गे बगान भन्ने छ त्यहाँ, उनीहरूले गाउँबाट झिकाउँछ क्या त्यस्तो लोकलहरू
प्योर लोकल चाहिँ
गाउँतिरको
ऊ हुन्छ होइन, प्योर चाहिँ होइन नै त्यो त गाउँको भन्छ। तर अस्ति त्यो IT दाइले ल्याएको चाहिँ पहेँलो थियो, त्यो चाहिँ प्योर हो।
अस्ति ल्याएको यो प्योर एक वर्षको
है।
त्यो हेर्नु न।
प्योर।
प्योरको चाहिँ भित्र पहेँलो हुन्छ कि बोसो है दाइ।
अनि यो हिजोको यो हेर्नु न, हिजोको यहाँ लेखाएको चाहिँ
एरोन खाना लाऊ।
हिजो आएको चाहिँ
उहीँ खाएको ए
अहिले खाएको यहाँ।
यही भाले भने
खतरा रहेछ।
जुर कत्रो ठुलो रहेछ है, भालै ठुलो रहेछ।
ब्रोइलर भन्दा त यिनीहरू राम्रो हो नि त।
पनि गरेन म त अचार खान्छु।
अच्छा खाने
भात कहाँ खाने, खानु है पुग्यो नि।
खाना खानु न त बहिनी खानु
पुग्यो कि खाँदिनँ म।
दियो
यो यत्रो ढिँडो खाएपछि भात खानु हुँदैन।
ढेँडो खै न दही पनि बहिनी
म चाहिँ दिउँसो ढिलो खायो भने त 2-3 बजीतिर खाएको, म झन् भातै खाँदिनँ। हामी दुईजना त
साग पनि देखाउनु,
साग खाँदैछु मैले।
साग देखाउनु।
त्यति भए ठिक्क हुन्छ।
अब यताबाट फ्लिक गऱ्यो साग।
हाम्रो अनुहार चाहिँ नदेखाउनु।
सबैले खाएको एउटै त हो कि? त हामीले पनि ढिँडो, तपाईँले पनि ढिँडो त खायो भने फरक के छ? ल सुकुटी चाहिँ दामी लाग्यो है मलाई।
कस्तो चिल्लाएको।
हामीले निकै वर्षपछि ढिके नुन खायौँ आज। तपाईँले फिनिस गर्यो?
हामी बिहे गर्ने बेलासम्म ढिँडो नुन पाउँथ्यो।
मैले ढिके नुन पहिलोचोटि खाएको हो आज, नत्र गाउँमा पहिले पहिले उहिले त ढिके नुनै चल्थ्यो धेरै, त्यस्तो प्याकेट नुन हुँदैन थियो।
अहिले खोजी खोजी अब अहिले प्रायःले त खाऊ भन्दो रहेछ अहिले त ढिकेनु नै सबै
अहिले चाहिँ मान्छेहरूले पुरानो कुराहरू चासो भयो क्या,
हो सबै हो।
Back to the nature.
स्वास्थ्यमा गाह्रो पाऱ्यो नि त।
त्यही तोरीको तेल खाऊ भन्दो रहेछ।
उनीहरूले त घरबाट फाल्यो
तोरीको तेल भन्नु मात्रै हो दिदी, त्यो आफूले त्यो मेलबाट किनेर ल्याएको चाहिँ प्योर हुन्छ, अब पसलबाट किनेर चाहिँ प्योर हुँदैन।
के चाहिँ फाल्नु
हुँदैन यो थलीमा छ बहिनी, साँच्चै हामी त त्यहीबाट ल्याउँछ।
ब्याक टु the nature.
त्यो पेलेकै उसले थपेरै त्यही नै मेलबाटै ल्याउँछ। त्यही छ, भोलि पो ल्याउनु पर्ला है म त त्यो शनिबार
के
के चाहिँ
मेलबाट तेल क्या तोरीको त्यहीबाट थलीमा
मेलको तेल चाहिँ राम्रो हुन्छ।
तपाईँहरू के खान्छ?
छ
तेल, घिउ?
घिउ
तेल घिउ त्यही तोरीको तेल।
तोरीको तेल खान्छ?
हजुर होइन
कहाँ पसलबाटै प्याकेटको तोरी
होइन,
होइन दाइ थलीबाट
पेलेको
पेलेको हो?
बहिनी दियो दाइलाई खानु न
पुग्छ माछा यति भयो,
पुग्यो पुग्यो, सब पुगिसक्यो मलाई,
पुगिसक्यो हो
ढिँडो कहाँ छ?
पुगिसक्यो।
सकेको र
भात छ नि।
सब पुग्यो।
पुग्छ त्योभन्दा धेरै खाँदैन।
यो सानो खायो भने टक्कै ढुङ्गा जस्तो अडेर बस्छ कि यो त गएर पेटमा।
यो त
तपाईँले त मासु भातको स्वादै भएन होला ढिँडोको ध्यानले।
टेस्ट खतरा आयो नि
म त यस्तोसँग ढेँडो खान पाएपछि त मक्ख
सुकुटी खानु रहेछ सुकुटी दाइले खानुहुन्छ
मलाई, पुग्यो,
परिहाल्छु।
खुवाउनु न।
सबै पुग्यो। म त यो फिनिस गर्नु पऱ्यो नि त। अब धेरै मासु खानु हुँदैन, मासु ठिक्क मात्रै खानुपर्छ। ए डेली बेसी
खाना बच्चालाई दिनुपर्छ भनेर
ए आउनु हो,
सुकेता सकेता सकेता।
हेर्नै पाएन। अरूहरू चाहिँ हेरेँ ल ल यो लिइहाल्नु
यहीँ छ
यो गाइस है, हामी
दाइ, यो लिन ल सिध्याउनु दुईजना एक
यहीँ छ दाइ,
ढिँडो लगभग खाइसक्यो।
बहिनी यो दुईजनाले सिध्याउने, हामीले त
यहीँ छ।
अब आज हाम्रो कर्णजीले ढिँडो पकाउनु हो, अनि सुकुटी लोकल कुखुराको मासुसँग झोलसँग चाहिँ नि जिउ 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 पुग्यो पुग्यो।
खाइरहेछ क्या। खानु दाइले हालिदिउँ दाइलाई, दाइलाई हालिदिन्छु बहिनीलाई। यति रहेछ थोरै बनाउनु भयो क्या। दाइ लिनु लिनु न बहिनी, लिनु न यो त
आज धेरै खाइयो।
मासु पुग्छ दिदी यति।
सिध्याउनु न यति खानु।
Bye bye.
यसको छ।
ल।